It's ready. यहाँ चाहिँ किनभने यो प्लास्टिकको सब्जी ल्याएको प्लास्टिक फेरि रियुज भयो, त्यसो गर्दा ल्याउँदै हौ खिचोक। हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel Sister Creation. It's me Saraswati Gautam, back again with the new video. Hope you all are fine. अनि म पनि एकदम सन्चै आरामै छु साथीहरू। न्यु डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म एक्लै। अब किनभने त सबैजना स्कुल गइसके, म चाहिँ घरमा छु, म बाबा आमा घरमा छौँ। अनि केही छैन काम, हल्लियो हिँड्यो खायो बस्यो होइन, केही गरेको छैन यतिखेर मैले। अब आजको दिनमा चाहिँ के के गर्छु म, कसो कसो गर्छु त हजुरहरूलाई आजको भिडियोमा म देखाउँछु है त साथीहरू।
यो चाहिँ अहिले चाहिँ म फुल बनाउँदैछु। यो फ्यान ग्यार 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 गरेर नराम्रो सुन्ने, त्यही भएर मैले म्युट गरिदिएको है त।
Guys, finally it's ready. कस्तो राम्रो देखिरह। सो गाइज, अहिले चाहिँ आइसकेँ म किचनमा। यो ब्याकग्राउन्ड देखेर थाहा पाउनुभयो होला। अनि म चाहिँ किन आएको भन्दा अहिले म तपाईँलाई प्लास्टिकबाट यो फुल कसरी बनाउँछ भनेर म सिकाउँछु होइन। तपाईँहरू पनि कृपया घरमा फलो गरेर त्यस्तै राम्रो राम्रो झुम्मरहरू बुकेहरू बनाउन सक्नुहुन्छ है। मैले त भ्याएकै थिइनँ, पुरानो पनि हालेर त्यस्तो राम्रो चाहिँ देखिएन, तर पनि सुरुमा चाहिँ किनभने यो प्लास्टिकको सब्जी ल्याएको प्लास्टिक फेरि रियुज भयो, त्यसो गर्दा यहाँबाट औँलाले यस्तो गर्ने, यस्तो गर्ने, यस्तो टिक्क बराबर पार्ने, चट्ट लाएर काटिदिने, अनि फेरि यस्तो गर्ने, फेरि यस्तो गर्ने, फेरि काटिदिने, फेरि यसै गरिदिने, त्यही माथि फोल्ड गर्दै जाने क्या यसरी। अब फेरि यही धागो बोक्दै जाने, फेरि हाल्ने त्यसैलाई भित्रपट्टि, फेरि पक्राउने, यस्तो गर्ने, चारचोटि भयो होला, कति बेलको फुल हुन्छ त। पाँचवटा म चाहिँ ट्याक्कै पाँच पाँचवटा गर्छु, पाँच पाँचवटा चाहिँ ठ्याक्कै हुन्छ क्या। अनि यसरी धागोले यसलाई अलिकति काटिदिने, यसरी नाप्दा अलिकति उता निक्ल्यो भने नेक्स्ट टाइम पनि। सो गाइज, अहिले चाहिँ म धुलाबारी बजार जानलाई रेडी भइसकेको छु। मेरो आउटफिट भनेको यो भेस्ट चाहिँ मैले कहिले लगाएको थिइनँ, कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको, कतिको कम्फर्ट छ थाहा छैन मलाई होइन। अनि प्यान्ट, एकछिनमा आउँछ स्लिपर, अनि चट्ट लगाएर जानुपर्ने हुन्छ बजार। हामी चाहिँ हिँडिसकेको छौँ अहिले होइन बजार। झोला। अनि हामी दुईजना जान्छौँ मान्सकालाई भेट्न, मतलब ऊ स्कुलबाट फर्केर आउँछ अनि हामी जानेछौँ साथीहरू। हेर्नु यहाँ ल कहाँ हिँडेको भाइ? उता हिँड्नु काम छैन, यचकेजी आउँछ पो खेलाउँदै हौ किचक जस्तो। ला भर्खर नेट आयो, नेटै थिएन नि त आज दिनभरि। अनि हामी जाँदैछौँ बजार। कतिचोटि भन्नु हौ, कतिचोटि अलिक एक्साइटमेन्ट लेभल हाई बनाऊँ भनेको हुन्थेन कहिले। अनि भेट भएर हामी चाहिँ आजकलको लुगा किनेर छौँ, किनभने उसको फेरि हिजोदेखिको सोच के भएको छ भने भेटनेरी पढ्ने भनेर ऊ भेटनेरी पढ्छ अरे साथीहरू। त्यही भएर लुगा सिलाइदिनु पर्ने भएर हामी चाहिँ जान लागेको धुलाबारी लुगा किन्न, सिलाउने लुगा किन्न। अनि अब सिलाइसकेपछि त अब अफकोर्स लगाएर जाइहाल्छु। त्यही हो साथीहरू, आजको हाम्रो बजार जानुको मेन प्लान उद्देश्य भनेको चाहिँ त्यही हो। अब हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर यसो लाइक कमेन्ट ठोक्न चाहिँ नबिर्सिनु होला है त।
पढ्ने नै छोरीले हो। छोराले त बाउको सम्पत्ति छँदैछ खाइहाल्छु भनेको छ कि।
गाइज हामी चाहिँ बजारमै छौँ है अहिले। यहाँनिर पूजा पसलमा आएको छौँ। अघि सामान किनिसक्यौँ। अरू चाहिँ के छ, कस्तो लागिरहेछ?
कस्तो लाग्ने गर्मी हो।
त्यो ब्याग ए दुईवटा झोला बोक्दा म फोटो खिचिदिन्छु एउटा।
लास्टमा चाहिँ मजा आयो। ला के हो?
भन्।
लास्टमा आयो।
हा सुकुन मिल्यो होला है साथीहरू, यस्ता फ्यानका मुनि बसेर खिच्न पाउँदा। सो गाइज अहिले चाहिँ हामी घर फर्किँदैछौँ। कस्तो लाग्यो तँलाई आज भेटनेरीको फर्स्ट क्लास?
तिमी
हजुर
रमाइलो भयो।
1100,
धेरैजना स्टुडेन्ट त थिएनन् तर पनि
एकछिन
1100, 650,
रमाइलो भयो।
यता यता आउनु, यता।
1750 अनि 250को त्यो धागोहरू पात्रो।
गाइस यहाँनिर चाहिँ हाम्रो ड्रेस रहेको छ।
गर्दा पैसा सक्यो, पैसा। यहाँ चाहिँ कपी खोइ कहाँ छ कपी?
ड्रेसको कपडा
कपी कपी
खोइ त्यहाँ ऊ बाबाले बोकिरहनु भएको छ कपी। अनि अब यसो सपिङ गर्दा खुसी खुसी लाग्यो होला नि त। अब यसो भेटनेरीतिर जाने भइस।
लुगा छ यहाँ, अहिले भएर देखाउँछु ल।
हाम्रो स्कुलको भेटनेरीको लुगा कस्तो हुन्छ होला त्यो पनि देखाउँछु नि त साथीहरू। अब अहिले चाहिँ हामी घर जाऊँ ल।
फाल्टा फाल्टै हो र हो, फाल्टा फाल्टै हुन्छ। अब उसको भेटनेरीको भनेपछि चाहिँ अनि ए ग्रिन कलरको सर्ट अनि ब्ल्याक कलरको प्यान्टहरू पनि हुन्छ।
थाहा छैन मलाई त हाम्रो त्यो 11 12मा हो क्या।
त्यो चाहिँ 9 र 10 हो, बाँकीहरू चाहिँ 11 12मा पनि म त भेटनेरी नै पढ्ने।
अनि उसले खाजा पनि खाइसकेको छ।
डाक्टर नबन्ने पनि नछोड्ने।
11 12को फेरि ड्रेस बदली नै हुन्छ।
9 र 10लाई मात्रै हो यो।
ए मैले भनेको कुरो के गरिस्
के गरिस् के भनिस्
बिहान भनेको क्रोसेट
के भनेको किनिन? ए एकछिन हेरेँ त भिडियो, मलाई झ्याउ लाग्यो कि।
माथि गर्न
अब मम्मी घरमा हुनुहुन्थ्यो भने पो दुईजना हुन्थ्यो नि बनाउँदा हुन्थ्यो।
होइन हौ, त त्यही घरमा दिनभरि फोन हेर्नु भन्दा
मैले एउटा त्यो झुम्मर बनाएर टकाइसकेँ, मेरो गाइजहरूलाई पनि देखाइसकेँ। के त तँलाई घर जा।
होइन, त्यस्तो होइन। मैले भन्न खोजेको मैले क्रोसेट बना भनेको क्या। दुईटा डल्ला धागोले बनाइरहेको हुन्छ त। अनि
अब पक्न हेरौँ न अब।
हेरौँ हेरौँ भन्दा भन्दा 3 महिनाको छुट्टी जान आँटेको छ।
ल ल ल, अब म मम्मीको हप्ता आएपछि म किन्छु साथीहरू, म पनि ट्राई गर्नु पऱ्यो घरमा बसी बसी। कताबाट जानु? यताबाट
एउटा केटीले
कताबाट जानु? के को एउटा केटीले यता आउनु नि, तपाईँ चाहिँ हराउनुहुन्छ त।
होइन होइन, अघिल्लै बाटो जाउँ।
ल गाइज अब घरतिरै गएर भेटौँ ल। सो हेलो एभ्रिवान, अहिले चाहिँ आइसक्यौँ हामी अनबक्सिङ गर्नलाई। अनि यहाँ चाहिँ हामीसँग छ एक दर्जन कपी, यहाँ यता पनि छ, यो कपी भइहाल्यो, यता पनि छ कि अनुष्काको यता, अनुष्काको एउटा, अनि एक प्याकेट पेन, अनि यस्तो
मम्मीले मलाई पैसा दिन्छ।
यहाँ एउटा थोक देखाउनु छ। अनि अनुज अलिक परतिर जाएँ, म अट्दिनँ फेरि।
त्यो त क्यामेरा चाहिँ नल है।
एकैछिन, 1
2 3 गो।
2 3 गो।
यो चाहिँ खै म देखाउँछु। यो चाहिँ हाम्रो स्कुलको भेटनेरीको सर्टको कपडा हो होइन। यसको अब कस्तो हुन्छ अब भएपछि सर्ट सिलाएपछि त्यो त अनुष्काले देखाइहाल्छ लाएर होइन। यो चाहिँ
अनि यो चाहिँ मेडी
स्कर्टको पिस खैले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यति ल्यायौँ हामीले, अरू के ल्यायौँ? यति नै ल्याएको सामान चाहिँ यति देखाएँ मैले।
यी डट पेन एक बट्टा नछो नछो।
ल त्यही नै साथीहरू, अब आजको भिडियो के कस्तो लाग्यो त्यति नै गरिदिनु होला जस्तो लाग्यो मलाई, किनभने अब भरे कतिखेर भरे भिडियो इन्ड अहिले गरिनँ भने इन्डै गर्न पाउँदिनँ, फोन खोसार खोस पर्छ। त्यही भएर साथीहरू, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। साथसाथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने
सब्सक्राइब गर्दै जानु होला।
अनि भिडियो मन पर्यो भने वान लाइक र वान
कमेन्ट अनि वान सेयर चाहिँ पक्कै गर्नुहोस्।
Thanks for watching our video. Bye bye everyone.
Love you all.
Bye.
कहाँको पानी हो?